नमस्कार। औषधि र औषधि कम्पनीसँग सम्बन्धित कार्यक्रम फर्मा अपडेटमा यहाँलाई स्वागत छ। म लक्ष्मी अधिकारी। फर्मा अपडेट कार्यक्रममा हामी औषधिको क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरूलाई समेट्ने गर्दछौँ। आजको कार्यक्रममा हामी औषधि जेनेरिक नाममा सिफारिस गर्नुपर्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र कुराकानीका लागि मसँग हुनुहुन्छ औषधि व्यवसायी रामलाल श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कति समय भयो औषधिको क्षेत्रमा लाग्नुभएको?
म 25 वर्षभन्दा धेरै भयो।
हजुर, 25 वर्षभन्दा धेरै भइसकेको छ यो क्षेत्रमा लाग्नुभएको। कसरी सुरु गर्नुभयो औषधि व्यवसायमा आफ्नो यात्रा?
म चाहिँ पहिला औषधि कम्पनीमा एमआरको रूपबाट काम गर्थेँ।
हजुर।
मैले 12 वर्ष मेडिकल रिप्रेजेन्टेटिभ काम गरेँ इन्डियाको एलम्बिक फार्मास्युटिकल भन्ने कम्पनीमा। मेडिकल रेपको रूपबाट डक्टरहरूलाई औषधि प्रमोसन गर्ने काम गरेँ मैले। त्यसपछि रिटेलिङ 5-7 वर्ष गरेँ। अहिले चाहिँ म औषधिको होलसेल गर्न व्यस्त छु।
हजुर, औषधिको व्यवसाय कस्तो छ अहिले नेपालमा?
औषधिको व्यवसाय अति प्रतिस्पर्धी छ। प्रतिस्पर्धी भन्दा पनि अस्वस्थ प्रतिस्पर्धा धेरै छ र यो व्यवसाय अरू व्यवसाय जस्तै जसरी नेपालमा सम्पूर्ण व्यवसायहरूलाई खुला बजारबाट जुन प्रतिस्पर्धी व्यवसाय भनिन्छ, त्यही किसिमको अब्सट्याकलहरू, त्यही किसिमको अवरोधहरू, त्यही किसिमका क्रिटिसिजमहरू थुप्रै छन् औषधि व्यवसायमा।
जस्तो हजुरले अस्वस्थ व्यवसाय भन्नुभयो, कसरी अस्वस्थ छ नेपालको औषधि व्यवसाय चाहिँ?
अस्वस्थ भन्नाले जुन प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धाबाट व्यवसाय गर्नुपर्ने हो, त्यो स्वस्थ प्रतिस्पर्धामा भन्दा पनि अस्वस्थ प्रतिस्पर्धा धेरै भएको छ।
कसरी भइरहेको छ त्यो?
उत्पादनमा पनि अस्वस्थ प्रतिस्पर्धा छ, बजारको बजारीकरणमा पनि अस्वस्थ प्रतिस्पर्धा छ, त्यस्तै गरेर बिक्री वितरणमा पनि अस्वस्थ प्रतिस्पर्धा देखिया छ। यो अस्वस्थ प्रतिस्पर्धा आउनुको पछाडि चाहिँ चाहिनेभन्दा बढी आउटलेटहरू खोल्दै जानु र चाहिनेभन्दा बढी मात्रामा हामीलाई आवश्यक म्यान पावरहरूभन्दा बढी मात्रामा म्यान पावरहरू उत्पादन भइरहनु र अहिले जसरी चिकित्सकहरूले अस्वस्थ प्रतिस्पर्धालाई रोक्नको लागि स्वास्थ्य के अरे चिकित्सक उत्पादन गर्ने जुन मेडिकल कलेजहरूको बारेमा धेरै भयो भन्ने कुरा छ, त्यही कुराहरू पनि त्यही कुरा औषधिमा पनि लागु हुन्छ।
यस्तै।
काठमाडौँ भ्यालीभित्र चाहिनेभन्दा बढी औषधि खुद्रा पसलहरू खुलेका छन् र औषधि म्यान पावरको रूपबाट उत्पादन गर्न थालिएको डी फार्मेसीहरू, त्यस्तै बी फार्मेसीहरू चाहिनेभन्दा बढी उत्पादन भएको छ र यी उत्पादन भएका म्यान पावरहरू कहाँ खपत हुने र यिनीहरूले के काम गर्ने भन्ने सन्दर्भमा कुनै एउटा योजनाबद्ध ढङ्गबाट सरकारले कुनै अगाडि ल्याउन सकेका छैन कार्यक्रमहरू, जसले गर्दाखेरि सबै मान्छेहरू काठमाडौँमा थुप्रेको छ र मेडिकल कलेजको अस्वस्थ प्रतिस्पर्धा जस्तै यो औषधि बिक्री वितरणको क्षेत्रमा पनि अस्वस्थ प्रतिस्पर्धा हाबी भएको छ।
हजुर, औषधिकै कुरा गरिरहँदा जनस्वास्थ्य विधेयकमा औषधि सिफारिस गर्दा चाहिँ डाक्टरले औषधि सिफारिस गर्दा जेनेरिक नाममा सिफारिस गर्नुपर्ने भन्ने एउटा प्रावधान राखिएको छ। यसमा तपाईँ औषधि व्यवसायीको धारणा कस्तो छ?
अब यो जेनेरिक त हाम्रो नेपालमा जेनेरिक औषधि र ब्रान्डेड औषधिको बारेमा राम्रोसँग कन्सेप्टै थाहा छैन, होइन? अब हामीले अहिले भर्खरै जेनेरिक के हो, ब्रान्ड के हो भनेर भर्खर यसमा सुरुवात गरेका छौँ, होइन? छलफलको सुरुवात गरेका छौँ। अब जनरली औषधि चाहिँ इनोभेटर कम्पनीले उत्पादन गर्छ। औषधि भनेको चाहिँ नलेज बेस्ड इन्डस्ट्री हो। यो जो पायो उहीले मान्छेले उत्पादन गर्न सक्दैन, यसमा नलेज चाहिन्छ र औषधि विज्ञहरूको मेहनतबाट चाहिँ औषधि उत्पादन हुन्छ। संसारभरिको एउटा के छ भन्दाखेरि औषधि उत्पादन गर्नलाई चाहिँ ठुलो धनराशिको लगानी गर्नुपर्ने हुन्छ। ती लगानी चाहिँ निजी क्षेत्रबाटै भएको देखिन्छ संसारभरिका र निजी क्षेत्रबाटै औषधिको उत्पादनमा अथवा औषधि विज्ञको लगानीमा औषधि उत्पादन भएको कारणले त्यो औषधि विज्ञहरूको जुन मेहनतको फल औषधिको रूपबाट बाहिर आउँछ र त्यसलाई चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइट अन्तर्गत चाहिँ बौद्धिक प्याटेन्ट राइट अन्तर्गत त्यसलाई चाहिँ संसारभरि सुरक्षित गरिएको छ। कुनै औषधि कम्पनीले कुनै औषधि उत्पादन गर्यो भने, नयाँ औषधि उत्पादन गर्यो भने त्यसमा थुप्रो धनराशि खर्च भएको हुन्छ। त्यो धनराशि चाहिँ उसले के गर्नुपर्छ भन्दाखेरि रिकभर गर्ने हिसाबले चाहिँ त्यहाँको सर्टेन त्यो 10 देखि 20 वर्षसम्म उसलाई चाहिँ त्यो औषधि अरू कसैले उत्पादन गर्न नपाउने हिसाबले मोनोपोली रूपबाट उत्पादन गर्न दिने कानुनहरू बनेको हुन्छ। त्यो कानुनभित्र बसेर चाहिँ उनीहरूले औषधि उत्पादन प्रक्रिया सुरु गरेका हुन्छन्। त्यो सन्दर्भमा चाहिँ औषधि वास्तवमा ब्रान्डेड औषधि नै, त्यो इनोभेटर कम्पनीले उत्पादन गरेको औषधि नै संसारभरि प्रचलित हुन्छ र उसको प्याटेन्ट राइट समाप्त भइसकेपछि मात्रै अरू कम्पनीले उही कम्पनीको त्यही इनोभेटर कम्पनीको स्वीकृतिमा चाहिँ उत्पादन गर्न सक्छन्। र पछि बिस्तारै अरू कम्पनीले पनि इनोभेटर कम्पनीकै क्वालिटीमा, इनोभेटर कम्पनीकै सार तत्त्वहरू मिसिएको भएको चाहिँ औषधि उत्पादन गर्न सक्षम छन् भने मात्रै अरू कम्पनीलाई चाहिँ त्यो उत्पादन अनुमति प्राप्त हुन्छ। त यसरी हेर्दाखेरि संसारभरि नै औषधिको भद्रगोल रूपबाट उत्पादन गर्न पाइन्छ भन्ने सिद्धान्त होइन। एकदम सर्टेन प्रिन्सिपलभित्र बसेर, सर्टेन प्रक्रियाभित्र बसेर, एकदम स्ट्रिक्ट प्रक्रियाभित्र बसेर चाहिँ औषधि उत्पादन गर्नुपर्छ। र इनोभेटर कम्पनीको प्याटेन्ट राइट समाप्त भइसकेपछि अन्य इनोभेसन गर्न नसक्ने कम्पनीहरूले इनोभेटर कम्पनीकै क्वालिटीमा, इनोभेटर कम्पनीकै के भन्दाखेरि गुणस्तरमा चाहिँ उत्पादन गर्ने क्यापासिटी छ भन्ने त्यहाँको इनोभेटर कम्पनीलाई लाग्यो भने र त्यहाँको गभर्मेन्टलाई लाग्यो भने उनीहरूले चाहिँ त्यो उत्पादन अनुमति दिन सक्छ।
गुणस्तरमा। हजुर।
त्यसकारण एउटा कम्पनीको म्याक्सिमम् सब्सटिच्युट औषधि भनेको दुई चारवटा औषधि मात्रै हुन्छ र यो लेभलमा गइसकेपछि चाहिँ त्यसलाई जेनेरिक औषधि भनिन्छ। त्यही कारण इनोभेटर कम्पनीले उत्पादन गरेको औषधि ब्रान्डेड औषधि हो जसको मूल्य हाई हुन्छ। त्यहाँ चाहिँ प्रयोगशालामा थुप्रै प्रयोगहरू गर्दाखेरि लागेको खर्च उसले उठाउँछ। यदि त्यो उठाएको खर्चहरू चाहिँ अहिले के आइरहेछ भन्दाखेरि औषधिको उत्पादन चाहिँ मानव हितको लागि चाहिँ यो चाहिँ संसारभरि मान्छेले युज गर्न पाउनुपर्छ, प्रयोगको लागि चाहिँ मान्छेले उत्पादन गरेको हुन्छ। त्यसमा चाहिँ जियोग्राफिकल बाउन्ड्री हुनु हुँदैन, देशभित्र यसलाई सीमित गर्नु हुँदैन। कुनै मान्छेले, कुनै एउटा बौद्धिक मान्छेले कुनै औषधिको आविष्कार गर्यो भने त्यो टोटल ह्युम्यानिटीको लागि हो, त्यो टोटल मानवताको लागि हो। त्यही कारण त्यो मानवताको लागि भए तापनि त्यसमा लागेको खर्च यदि सरकारले दिने हो भने इमिडिएटली अन्य सबैले कम्पनीले उत्पादन गर्न पाउनुपर्छ भन्ने एउटा तर्क पनि जबरजस्त रूपबाट उठेको छ। अब सरकार त्यसमा राजी नभएको स्थितिमा त उसलाई त निजी क्षेत्रले त्यो कम्पनीको इन्भेस्टमेन्ट त रिकभर गर्छ। त्यति बेलासम्म 10 देखि 20 वर्षसम्म उसको त्यो रिकभरी पिरियडलाई चाहिँ मोनोपोली रूपबाट उसले चाहिँ मार्केटिङ गर्छ।
जस्तो अब नेपालमा चाहिँ अहिले बनिरहेका औषधि चाहिँ सबै जेनेरिक नै हुन्।
नेपालमा इनोभेटर कम्पनी नै छैन, नेपालमा इनोभेसनै छैन।
हजुर।
त्यसकारण हामी कहाँ अहिले जति पनि कम्पनीहरू छन् यी सबै जेनेरिक औषधि उत्पादन गर्ने कम्पनीहरू हुन्।
हजुर।
र जेनेरिक कम्पनी भनेको इनोभेटर कम्पनीले उत्पादन गरेका औषधिहरू आफ्नै हिसाबबाट सरकारको पर्मिसनबाट उत्पादन गरेको औषधिलाई जेनेरिक औषधि भनिन्छ।
हजुर।
र यहाँ त के छ भन्दाखेरि जेनेरिक औषधि पनि इनोभेटर कम्पनीको स्वीकृति पनि लिनु पर्दैन। इनोभेटर कम्पनीकै स्ट्यान्डर्डमा यदि उत्पादन गर्ने हो भने त्यो पनि इन्टरनेसनल ब्रान्डको जेनेरिक कम्पनी हो त्यो।
हजुर।
तर नेपालमा त प्याटेन्टेड ट्रेड नेम भएको औषधि भन्छ यसलाई। त कुनै पनि वस्तु कमोडिटीको नेपालमा उत्पादन भयो भने त्यसलाई नाम दिनुपर्छ। त्यसलाई इन्डस्ट्रीलाई चाहिँ नाम दिनुको लागि चाहिँ प्याटेन्ट नेम भन्छ त्यसलाई। त्यो अन्तर्गत चाहिँ जेनेरिक औषधिको नामहरू राखेको औषधि हो भनेर बुझ्नुपर्छ।
जस्तो नेपालमा अहिले यो विधेयक बनेको छ, यो विधेयकले के काम गर्छ अब?
अब अहिले यसमा चाहिँ के भने जेनेरिकमा औषधि प्रेसक्रिप्सन दिनुपर्छ भन्ने चाहिँ चिकित्सकहरूलाई थोपरिएको नियम हो यो। यसको पछाडि कारण छ। के कारण छ भन्दाखेरि जेनेरिकमा औषधि सिफारिस गर्यो भने औषधिको मूल्य घट्छ भन्ने एउटा मेजर सरकारको ध्यान हो। अब यहाँनिर के छ भने औषधि सिफारिस गर्दाखेरि चिकित्सकहरूले केही गडबडी गरेका छन् भन्ने सरकारलाई लागेको छ। त्यो हिसाबले चाहिँ औषधिको मूल्य घटाउनुको लागि चाहिँ जेनेरिकमा सिफारिस गर्नुपर्छ भनेर चाहिँ यो कुरा आएको हो। अलरेडी जेनेरिक मेडिसिन भएको हुनाले औषधिको मूल्यमा खासै त्यति ठुलो डिफ्रेन्सेस छ भन्ने चाहिँ हामीलाई लाग्दैन औषधि व्यवसायको तर्फबाट। किनभने प्रत्येक औषधिको बट्टामा चाहिँ अहिले के छ भन्दाखेरि हामीले बेचिरहेको औषधिको मूल्य तोकेको छ, त्यसलाई एमआरपी म्याक्सिमम् रिटेल प्राइस भनेर भनिएको छ। त्यो म्याक्सिमम् रिटेल प्राइस ठिक हो कि होइन भनेर गभर्मेन्टले टेस्ट गर्दा भइहाल्यो नि, होइन? त्यो म्याक्सिमम् रिटेल प्राइस त तोकेको छ। अब जस्तो कुनै एम्लोडिपिनको माइलोड भन्ने कुनै प्रडक्ट छ, त्यसको 5 रुपियाँ पर ट्याब्लेट तोकेको छ भने बट्टामै लेखाएको छ नि त। त्यो प्राइसिङ चाहिँ त्यो मूल्य चाहिँ साइन्टिफिक हो कि होइन, त्यो मूल्य चाहिँ ठिक हो कि होइन भन्ने कुरा चाहिँ गभर्मेन्टले आफैले के भन्दाखेरि टेस्ट गरेर हेर्दाखेरि भइहाल्यो नि। अब सरकारले चाहिँ के छानिरहेछ भने चिकित्सकलाई औषधि लेखाउँदाखेरि औषधि कम्पनीले केही सिफारिस गरे बापत केही कुराहरू दिन्छ, केही प्रलोभनहरू दिन्छ। त्यो प्रलोभन पनि त्यो सिफारिसको कस्टमा जोडिया भएर चाहिँ औषधिको मूल्य बढी भएको छ भन्ने कुरा चाहिँ अहिले आइरहेको छ। यो चाहिँ वास्तवमा गलत हो।
हजुर, जस्तो जेनेरिकमा औषधि सिफारिस गर्ने यो नियम बनिसकेपछि बजारमा अब गुणस्तरहीन औषधिले चाहिँ प्रोत्साहन पाउने भन्ने पनि छ। अब नियम बनिसकेपछि त सबैजनाले जिम्मेवार भएर यसमा लाग्नुपर्ने हो नि, होइन र?
अब नियम चाहिँ जनरली अब त्यो स्टेक होल्डरहरू सबैसँग छलफल गरेर त्यो एउटा पोलिसी आउनुभन्दा अगाडि यसले के इम्प्याक्ट गर्छ, यसले के यो पोलिसी लिँदाखेरि के हुन्छ भन्ने कुरामा छलफल गरेर पोलिसी आएको भए राम्रो हुन्थ्यो। अब त्यो पोलिसी आउनुभन्दा अगाडि यो छलफल भएको स्थिति मलाई लाग्दैन, किनभने अब चिकित्सकहरूसँग नि छलफल गरेको स्थिति छैन। त्यस्तै अब औषधि व्यवसायी लगायत फार्मेसिस्टहरूसँग पनि यो प्रक्रिया चाहिँ पुरा भएको छैन। एकैचोटि एउटा सरकारले के भन्यो भने औषधिको मूल्य घटाउने सन्दर्भमा यो एउटा मेजर हो, यो एउटा पनि टुल हो भन्ने सन्दर्भमा चिकित्सकको त्यो औषधि सिफारिस गर्ने जुन टुल हो त्यसलाई चाहिँ एकैचोटि उसलाई त्यहाँबाट निकाल्न खोजेको छ। उसले ब्रान्ड सिफारिस गरेको छ, ब्रान्ड सिफारिस गर्दाखेरि सर्टेन केही पर्सेन्टेज उसलाई चाहिँ केही औषधि कम्पनीले दिन्छ, जसको कारणले चाहिँ उसले औषधि सिफारिस गर्छ भन्ने कुरा चाहिँ त्यो परेको हुनाले यो लिएको हो। अब यो नियम चाहिँ वास्तवमा अलिकति कन्सल्टेसन गरेर लिइदिएको भए राम्रो हुन्थ्यो।
हजुर, किन यो सरकारवालासँग छलफल नगरिकन यस्तो नियम बनाइयो?
यो त अब सरकारको कमजोरी हो, किनभने पोलिसी भनेको चाहिँ कसरी बन्छ, कसरी इम्प्लिमेन्टेसन हुन्छ, कसरी कार्यान्वयन हुन्छ भन्ने कुराहरूमा सरकारको ध्यान नपुगेको हो। किनभने जनताहरूलाई, स्टेक होल्डरलाई सुसूचित गर्दै उनीहरूलाई त्यो लेभल अफ अवेरनेस दिँदै यदि यो चाहिँ जेनेरिकमा सिफारिस गर्ने नियम बनाएको भए सबैले हुन्थ्यो। अब त्यो बेला भयो कि भएन, त्यो टाइम जेनेरिकमा सिफारिस गर्ने बेला भयो कि भएन हाम्रो भन्ने कुरा नि हुन्थ्यो। त संसारभरिको प्र्याक्टिस हेर्ने हो भने वास्तवमा औषधिको सिफारिसको जिम्मा चाहिँ चिकित्सकलाई नै छ। संसारभर औषधिको सिफारिस चिकित्सकले नै गर्छ, किन उपचारको दायित्व नै चिकित्सकलाई छ भने फार्मेसिस्ट त उसलाई एसिस्ट गर्ने मात्र नै हो। डक्टरले जुन औषधि सिफारिस गर्छ त्यो औषधि उसलाई दिने काम मात्रै गर्छ, उसले दायाँ बायाँ गर्न पाउँदैन, उसको अधिकारको क्षेत्र पनि होइन। त्यसकारण चिकित्सकको अधिकार चाहे जेनेरिक गरून् चाहे ब्रान्ड गरून्, होइन, हाम्रो दायित्व भनेको उचित औषधि, सिफारिस गरेको औषधि बिरामीलाई खुवाउने मात्रै काम हो।
हजुर, जस्तो अब यो नयाँ विधेयक बनिसकेपछि चुनौतीहरू के कस्ता आउन सक्छन्?
चुनौती यस्तो हुन्छ, अब नेपालमा हाम्रो के छ भने जेनेरिक औषधिहरू छन्, अब ब्रान्डेड औषधिहरू, प्याटेन्ट राइटको औषधि नभएको स्थितिमा चाहिँ औषधिहरूको क्वालिटी मेजरमेन्टको अथोरिटी अलिकति कमजोर छ। अब हामीले अहिले औषधि व्यवस्था विभागलाई त्यो दायित्व दिएका छौँ। औषधि व्यवस्था विभागको दायित्वभित्र औषधि कम्पनीको क्वालिटी मेन्टेन गर्ने, बजार अनुगमन गर्ने, त्यस्तै गरेर बजारमा भएको औषधिहरू ठिक छ कि छैन भनेर हेर्ने सबै कामहरू भएको हुनाले त्यहाँ म्यान पावर छैन, पुगेन, फार्मेसिस्ट पुगेन भन्ने कुरो आइरहेछ। अरू कुरो अब यो जेनेरिकमा लेख्दाखेरि थुप्रै कम्पनीहरूले आफ्नो स्ट्यान्डर्डमा बनाएछन् औषधिहरू, अब कुनैले राम्रो पनि बनाएछन्, कुनैले नराम्रो पनि बनाएछन्। अब त्यो राम्रै सबैको राम्रो छ भन्ने कुरा चाहिँ औषधि व्यवस्था विभागले पर्मिसन दिएपछि राम्रो, उसको चाहिँ क्वालिटी एउटै छ भन्ने दाबी छ। तर त्यो औषधिको गुणस्तरको एक्चुअल रिजल्ट चाहिँ त्यसले रिजल्ट कस्तो दिइरहेछ त, बिरामी निको भएको छ कि भएको छैन भन्ने कुरामा चाहिँ गएर हेर्नुपर्ने हुन्छ।
हेर्नुपर्ने, बुझ्नुपर्ने।
अब त्यो के छ भने अब औषधि भने चाहिँ संसारको दोस्रो ठुलो इन्डस्ट्री हो है। संसारमा सबभन्दा ठुलो इन्डस्ट्री भनेको हात हतियारको इन्डस्ट्री हो होइन संसारभरि। त्यसपछि त्यो भनेको मान्छेको जिन्दगी रिलेटेड भएको हुनाले मान्छे मार्ने इन्डस्ट्री हो त्यो। अर्को सेकेन्ड इन्डस्ट्री भनेको मान्छे बचाउने इन्डस्ट्री हो। त्यहाँदेखि दोस्रो इन्डस्ट्री भनेको चाहिँ के भन्दाखेरि औषधि उद्योग हो होइन, हेल्थ सेक्टर हो। त्यही कारण यो औषधिलाई वास्तवमा हात हतियार उद्योग जस्तै स्ट्यान्डर्डमा चाहिँ यसलाई चाहिँ उत्पादन डिस्ट्रिब्युसन गर्नुपर्ने हो। जस्तो हाम्रो नेपालमा अथवा अन्य कन्ट्रीहरूमा हात हतियार जबरजस्त कसैले पनि खुला उत्पादन गर्न पाउँदैन, खुला बजारमा छोड्दैन। सरकार आफैले यसमा लगानी गर्नुपर्ने हुन्छ, सरकार आफैले यसलाई डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ र त्यो हात हतियार चलाउने मान्छेलाई पनि ट्रेनिङ दिएर होइन, इक्विपमेन्ट गरेर उसलाई चाहिँ हात हतियार जिम्मा लगाएको हुन्छ।
संलग्न हुनुपर्छ।
र त्यो यस्तो ब्यारेक सिस्टममा हुन्छ कि त्यो हात हतियार कतिखेर राख्ने, कहाँ राख्ने, कहिले राख्ने, कसले चलाउनु पाउने नचलाउनु भने जस्तै औषधि पनि मान्छेको जीवन बचाउने एउटा हतियार हो त्यो। त्यो जीवन बचाउने हतियार जो पाए उसलाई चाहिँ उत्पादन गर्ने अनुमति दिने, जो पाए उसलाई चाहिँ के भन्छ ट्रेनिङ नदिकन सञ्चालन गर्न दिने, त्यस्तै गरेर जस्तो पाए उस्तै किसिमबाट चाहिँ बिक्री वितरण गर्न दिने गऱ्यो भने मान्छेको स्वास्थ्यमा चाहिँ जसरी हतियारले हानि गर्छ त्यसरी औषधिले हानि गर्छ। त हतियारले चाहिँ ठ्याक्कै मान्छेले मारिदिइहाल्छ होइन, अब त्यो गोली चल्यो मान्छेको डेथ भयो नि, तर औषधिको पनि गोली नै हो नि, खाएपछि त गोली चल्यो, शरीरभित्र गोली चल्यो।
जस्तो यो औषधिको क्षेत्रमा विभिन्न यी विकृतिहरू भए, यस्ता विकृतिलाई चाहिँ कसरी हटाउन सकिन्छ होला?
अब त्यही यसलाई खुला बजारबाट क्रमशः के भन्दाखेरि खुला बजार नीतिमा पनि अलिकति रिभिजन गर्नु पर्यो। खुला बजार भनेर अरू कमोडिटी जस्तै किसिमले खुला बजार छोड्नु हुँदैन, यसलाई एकदम नियमभित्र बाँधेर चाहिँ यसको व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यो भनेको उत्पादन कसरी गर्ने, उत्पादनभित्र स्ट्रिक्ट कानुनहरू लागु हुनु पर्यो, त्यसै गरी डिस्ट्रिब्युसनमा पनि स्ट्रिक्ट कानुनहरू लागु हुनु पर्यो। त्यही प्रमोसनमा जस्तो डाक्टरलाई कुनै औषधिको बारेमा सूचित गर्नु पर्यो कम्पनीहरूले भने त्यहाँ पनि यस्ता कुराहरू छन्। डाक्टरलाई सिफारिस गराउनलाई कुनै त्यस्तो कस्टहरू इन्कर भएको उसले देख्छ भने, सरकारले देख्छ भने त्यहाँ पनि नियमहरू छन् नि, त्यो इन्टरनेसनल नियम प्र्याक्टिसहरू छ होइन। वर्ल्ड हेल्थ अर्गनाइजेसनले त्यस्ता नियमहरू पारित गरेको छ, त्यो चाहिँ कार्यान्वयन गर्नु पर्यो।
हजुर, जस्तो हाम्रो नेपालमा भएका औषधि उद्योगहरूले चाहिँ त्यस्ता नियमलाई पालना गरेर उत्पादन गरिरहेको छ कि छैन त अहिलेको अवस्थामा?
होइन। यो WHO GMP standard भनेर उत्पादनको सेक्टरमा चाहिँ त्यो लागु छ, तर त्यसलाई चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्डमा बनाउनु पर्यो। जस्तो इन्टरनेसनल स्ट्यान्डर्ड बनाउने भनेको अन्य कम्पनीहरूले औषधिलाई एकदमै कडा कानुनभित्र बसेर उत्पादन गर्छ, जो पायो औषधि कम्पनी खोल्न पाउँदैन। नेपालमा चाहिँ जतिको भ्यालुको जति लगानीमा पनि औषधि कम्पनी खोल्न पाइन्छ। जस्तै यसलाई चाहिँ 100 करोडभन्दा कममा चाहिँ औषधि उद्योग खोल्न पाइँदैन भन्ने नियम लगाइदिने हो भने एकैचोटि के भन्दाखेरि ठुला इन्डस्ट्रीहरू मात्रै यसमा आउन सक्छन्, साना साना इन्डस्ट्री आउन सक्दैनन्। त नेपालको इकोनोमिक्स अफ स्केलले के भन्छ भन्दाखेरि कुनै पनि वस्तुको मूल्य निर्धारण गर्दाखेरि त्यो वस्तुको उत्पादन लागत चाहिँ बढाउनको, कम गराउनको लागि त्यो इकोनोमिक स्केल बढाउनु पर्ने हुन्छ, धेरै उत्पादन गर्नुपर्ने हुन्छ होइन, ठुला ठुला इन्डस्ट्री खोल्नुपर्ने हुन्छ। नेपाललाई कतिवटा इन्डस्ट्री चाहिन्छ, कस्तो इन्डस्ट्री चाहिन्छ भन्ने कुराको खाका नबनाइकन जसलाई पाए त्यसलाई चाहिँ औषधि उद्योग खोल्न दिने जुन हाम्रो नियम छ यही नै गलत छ। त्यहाँदेखि त्यहाँ यता के भन्दा एउटा यति भन्दा लगानीमा खोल्न नपाउने भन्दै भने अटोमेटिकली सानो उद्योग त आउँदै आउँदैन। जब 100-200 करोडभन्दा कममा चाहिँ औषधि उद्योग खोल्न पाइँदैन भन्ने नियम आओस् त हामी कहाँ 20-25वटा भन्दा उद्योग हुँदै हुँदैन।
त्यसबाट राम्रो औषधि पनि उत्पादन हुन्छ।
अनि अटोमेटिकली उसलाई त बाध्य हुन्छ नि तपाईँको, जब उसलाई चाहिँ यति मैले लगानी गरेको छु अनि उसले आफ्नो लगानीले पुग्दैन, नपुगेपछि उसले विदेशी लगानी खोज्नुपर्ने हुन्छ। भनेपछि हामीसँग नलेज पनि छैन, हामीसँग र मेटेरियल पनि छैन, हामीसँग त्यसको प्रविधि पनि छैन भने हामीसँग गुणस्तरीय उत्पादन हुन्छ भनेर कसरी विश्वास गर्ने?
नेपालमा उत्पादन भएका औषधि चाहिँ को गुणस्तर कस्तो छ त अहिले?
होइन, अहिले अब ठिकै गुणस्तरमा छ। हामीले जुन उत्पादन गर्दैछौँ इनोभेटिभ प्रडक्टहरू हामीसँग छैन, अलरेडी अरूले इनोभेसन गरेको प्रडक्टहरू नै हामीले उत्पादन गरेर हो, होइन, कच्चा पदार्थ ल्याएर हामीले उत्पादन गरिरहेको हो।
कच्चा पदार्थ ल्याएर यहाँ बनाइन्छ।
त्यो स्थितिमा कच्चा पदार्थ जुनको क्वालिटी छ नि त्यसैमा हाम्रो उत्पादन चाहिँ के हुन्छ, कति गुणस्तर छ भन्ने कुरा पनि डिटर्मिनेसन हुन्छ। अब उत्पादन यदि हामीले त्यो कच्चा पदार्थै उत्पादन गर्ने हामी गएकै छैनौँ, हामीले यदि कच्चा पदार्थै गुणस्तरीय कच्चा पदार्थ युरोपमा राम्रो छ कि इन्डियामा राम्रो छ कि चाइनामा राम्रो छ कि भन्ने कुरा त हेर्नु पऱ्यो नि। त कच्चा पदार्थै गुणस्तरीय जस्तो आउँछ त्यस्तै उत्पादन हुने हो। हामीले चाहिँ के भन्दाखेरि अरू कमोडिटीको जस्तै कच्चा पदार्थ औषधिको हो भन्ने सोचेका छौँ, जसले गर्दाखेरि एउटा क्याप्सुल बनेपछि त्यहाँभित्र भएको कच्चा पदार्थ सबै एउटै क्वालिटीको हुन्छ, त्यसले काम गर्छ भन्ने सुनेको छौँ कि त्यस्तो होइन। त्यही कारण औषधिको कच्चा पदार्थ नै सबभन्दा ठुलो के भन्दाखेरि गुणस्तरको मापन हो।
हजुर।
त्यसपछि त्यो कच्चा पदार्थपछि जुन इन्भाइरोमेन्टमा त्यो बन्छ नि, औषधिको फ्याक्ट्रीको इन्भाइरोमेन्ट, जसलाई GMP standard भनेको त्यही हो, त्यो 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 इन्भाइरोमेन्ट पनि इन्टरनेसनल स्ट्यान्डर्डको हुने क्रममा छ, तर कति बिस्तारै हुँदैछ।
हजुर।
तर हामीले इन्टरनेसनल इन्भेस्टरहरूलाई, फरेन इन्भेस्टरहरूलाई, लगानीकर्तालाई फार्मास्युटिकलमा नराखेसम्म हाम्रो स्ट्यान्डर्ड ग्लोबलाइज्ड फर्ममा जाँदैन अथवा इन्टरनेसनल स्ट्यान्डर्डको हुँदैन। अहिले हाम्रो नेपाली स्ट्यान्डर्डको मात्रै छ। त्यो भएर हामीले यसलाई अझ अझ बढी गुणस्तरीय बनाउनुको लागि लगानी पनि बढाउनु पर्यो। त्यस्तै लगानी बढाउने हामीले अब एकातिर के भन्नु, लगानी बढाएर गुणस्तरीय औषधि उत्पादन गर भन्नुपर्ने, हामीले उल्टो गरिरहेको छौँ कि हामीले सस्तोभन्दा सस्तो औषधि जनतालाई खुवाउनु पर्यो भन्ने नाममा जेनेरिक औषधि सिफारिस गर भन्ने कुरा आइरहेछ। भनेपछि इनोभेटिभ कम्पनी त जेनेरिक औषधि बनाउँदै बनाउँदैन, उसलाई त गुणस्तरीय औषधि बनाउनुको लागि त इनोभेसन चाहिन्छ, नयाँ नयाँ औषधि उत्पादन गर्नतिर खर्च गर्नुपर्छ, त्यतातिर लगाएर त औषधि बेच्नु पर्यो, औषधि बेचेर त्यहाँबाट आएको प्रफिट उसले ती लगाउँछ।
खर्च गर्नुपर्छ धेरै।
त्यो कुराभन्दा हामी चाहिँ उल्टो काम गरिरहेछौँ, जसले गर्दा
सस्तोमा गुणस्तरहीन औषधि चाहिँ बिक्री वितरण हुने सम्भावना चाहिँ बढिरहेको छ अहिले।
अब हाम्रो एजम्सन चाहिँ सरकारले के भन्छ, सस्तोमा गुणस्तरीय औषधि दिन्छु भन्छ। सस्तो र गुणस्तरीय एकै ठाउँमा कसरी आउँछ? आउँदै आउँदैन नि। यो नेचुरल प्रिन्सिपल हो नि, गुणस्तरीयतासँगै यसमा प्राइस पनि बढ्छ भनेर। त्यही कारण अब गुणस्तरीय औषधिलाई चाहिँ प्राइस पनि तिर्नुपर्छ भन्ने कुरामा नगइकन गुणस्तरीय औषधि सस्तोमा खुवाउनुपर्छ भन्ने सिद्धान्त चाहिँ कता कता मिल्दैन भन्ने मेरो हाम्रो बुझाइ हो।
हजुर, जस्तो यही विधेयकको कुरा गरौँ, विधेयक बनिसकेको छ, अब जो असन्तुष्ट हुनुहुन्छ यो विधेयकसँग, उहाँहरूले सरकारलाई कसरी सहयोग गर्नुपर्छ भनेर भन्नुहुन्छ तपाईँले?
होइन, हामीलाई लागेको के हो भने नि, विधेयक उहाँहरूले आफू खुसी बनाउनु भयो, अब सबै स्टेक होल्डरलाई छलफल पनि गर्नु भयो, विधेयक बनाउनु भयो।
अब जसरी भए नि विधेयक त बनिसक्यो, त्यसलाई पालना त गर्नु नै पर्छ नि।
अब कान पालना भनेको कस्तो भन्दा अब चिकित्सकले जेनेरिकमा लेखिदिनु भयो भने त हामीले त केही गर्ने कुरा आएन, उहाँहरूले जे लेखिदिनुहुन्छ हामीसँग अप्सन छ, हामी जनतालाई भन्छौँ यो अप्सन हो, तपाईँ फरेन कम्पनीको खाने कि नेसनल कम्पनीको खाने कि कुन कम्पनी औषधि खानु हामी भनिदिन्छौँ उहाँहरूलाई। अब कतिपयले भन्नु होला, कतिपयले यो खानुहोस् भन्नु होला। अन्त यहाँनिर जसले औषधिको उपभोग गर्ने हो त्यहाँ चाहिँ त्यो औषधि सम्बन्धी सूचना अथवा त्यसको नलेज छैन, ज्ञान छैन।
ज्ञान।
त ज्ञान हुने चाहिँ डाक्टर हो नि, ज्ञान हुने त फार्मासिस्ट हो नि। उसलाई सबै कुरो थाहा छ भने उसको हातमा यदि उसलाई अब प्रफिट सेन्टर बिजनेस भएपछि प्रफिट हुन्छ, त्यहाँ मुनाफा पक्कै पनि उसले चाहन्छ कि मुनाफारहित बिजनेस भनिदिनु पऱ्यो। यो मुनाफारहित भनेर फार्मेसी सर्भिसको कन्सेप्टै आएको छैन, फार्मेसी बिजनेस छ अहिले, फार्मेसी सर्भिसको कन्सेप्ट चाहिँ आउनु पऱ्यो नि। त फार्मेसी सर्भिसको कन्सेप्ट आउनलाई त पहिला सरकारले नै फार्मेसी सर्भिस दिनु पऱ्यो। जस्तो अहिले तपाईँले हेर्नुभयो भने मेजर हस्पिटलमा फार्मेसी कन्सेप्ट सुरु भएको छ। वीर अस्पतालदेखि प्रसुति गृहमा, Kanti hospital, teaching hospital, Manmohan हस्पिटलमा चाहिँ हस्पिटल आफैले फार्मेसी चलाइरहेछ। त त्यहाँ कुरा के भइरहेछ भन्दाखेरि त्यहाँ जुन फार्मेसीहरू फार्मेसिस्टले फार्मेसी औषधि डिस्पेन्सिङ गरिरहेछ नि, त्यहाँ सस्तोमा औषधि किनिरहेछ, राइट? कम्पनीले डाइरेक्ट त्यहाँ चाहिँ औषधि सप्लाई गरिरहेछ। जुन रेटमा सप्लाई गरिरहेछ त्यहाँ त्यो एमआरपीभन्दा कहीँ आधी दाममा, कहीँ कुन दाममा उहाँहरूले आफ्नै दाम राखेर बेच्नु भएको छ। तर नेपालको कानुनले के भन्छ भन्दाखेरि कुनै पनि औषधि पसलले अथवा कुनै पनि खुद्रा विक्रेताले जुन मूल्यमा किन्छ त्यसमा 20% भन्दा बढी जोडेर बेच्न पाइँदैन भन्ने कुरा छ। त्यो बढी मूल्य बेच्न छ त्यहाँ कालोबजारी भइहाल्छ। तपाईँले वीर अस्पतालको हेर्नुहोस् अथवा टिचिङ हस्पिटलको फार्मेसीले कुन मूल्यमा औषधि किनिरहेछ भन्दाखेरि 5 पैसामा कुनै एउटा एम्लोडिपिन किनिरहेछ, 10 पैसामा कुनै एउटा एट्रोभास्टाटिन किनिरहेछ र उहाँहरूले 5 रुपियाँ 10 रुपियाँ बेचिरहनु भएको छ। अथवा एमआरपीलाई उहाँहरूले स्ट्यान्डर्ड मानेर 50% सस्तोमा हामीले औषधि दिइरहेछौँ भन्नुभएको छ।
जुन रूपले बिक्री वितरण गर्नुपर्ने त्यो रूपले भइरहेको छैन।
उहाँहरूले 20% मात्र, 16% मात्रै, हामीले जस्तै 16% मात्रै जोडेर बेच्दा भइहाल्यो नि। त्योभन्दा धेरै सस्तोमा चाहिँ औषधि चाहिँ जनताले पाउँछ नि त। अहिले 2 रुपियाँ 50 पैसा, 5 रुपियाँ पर्ने एम्लोडिपिन, सपोज एमआरपी लेखेको एम्लोडिपिन चाहिँ 2 रुपियाँ 50 पैसा उहाँले बेच्नु भएको छ। त्यसको कानुनी आधार के? उहाँहरूले यदि 5 पैसामा कुनै एम्लोडिपिन किन्नु भएको छ कुनै कम्पनी छ भने त्यसमा 16% जोडेर बेच्दाखेरि त 6 रुपियाँ 6 7 पैसा होला, 10 पैसा होला। 2 रुपियाँ 50 पैसा भनेको त 2000%, 3000%।
सरकारी अस्पतालका फार्मेसीहरूमा यस्तो छ।
यस, यो भनेको सरकारी अस्पताल आफैले कालोबजारी गरिरहेछन्। सस्तोमा दिने नाममा यदि उहाँहरूले हामीले किनेको प्राइस यो हो, हामीले 16% जोड्दाखेरि यतिमा बेचिरहेको छौँ भन्यो भने त हामीले औषधि बेच्नै पर्दैन नि। हामीले उहाँहरूलाई के भन्दाखेरि औषधि हस्पिटल फार्मेसीले नै तपाईँहरू बेच्नुहोस्, त्यसपछि हामी कहाँ आउँदै आउँदैन नि कस्टमर, हामी कहाँ नआउन साथै लाइन लगाएर त्यहीँ किन्छ नि, किने भइहाल्यो नि। हामी त स्वतः रूपबाट के भन्दैछौँ भने सबैले एउटै कानुनभित्र बस्नु पऱ्यो, ठिक छ। जेनेरिक औषधि अथवा ब्रान्ड औषधि जे औषधि होस् उहाँहरूले कुनै न कुनै प्राइसमा त किन्नु भएको छ। यदि सरकारले किनेर फ्रीमा बाँड्ने हो भने कुरा लागु भएन। होइन, सरकारले कुनै पैसामा किनेको छ भने त्यसमा 16% भन्दा बढी जोडेर प्राइसिङ गर्नु भनेको त कालोबजारी हो नि। हो, त्यो कालोबजारीमा चाहिँ सरकारको ध्यान चाहिँ गयो भने अटोमेटिकल्ली अहिले जुन प्राइसमा बेचिरहेछ नि, अब गुणस्तरको कुरा यहाँ नगरौँ, त्यो कम्पनीहरूले त्यो प्राइसमा कुन गुणस्तर औषधि दिनुभएको छ सरकारको कुरो भयो, राइट। त प्राइसिङकै कुरा वा अहिले सरकारको मेजर जेनेरिक औषधि सिफारिस गर्ने भनेकै मूल्यलाई घटाउने अब्जेक्टिभ हो कि।
यो मूल्यको आधार चाहिँ के छ अहिले?
अब हेर्नु, संसारभर चलेको मूल्यको आधार भनेको चाहिँ मूल्य कसरी सिर्जना हुन्छ भन्ने कुरा हो, होइन। अब यदि तपाईँ एकदमै दार्शनिक लेभलबाट मूल्यको कुरा गर्ने हो भने पृथ्वी चाहिँ मूल्यको आमा हो, श्रम चाहिँ पृथ्वी मूल्यको पिता हो भन्छ होइन। त्यहाँदेखि यदि पृथ्वीमा चाहिँ श्रम लागेपछि कुनै वस्तु उत्पादन हुन्छ, त्यो वस्तु उत्पादन भनेको श्रमको लागत अनुसार चाहिँ त्यसको मूल्य सिर्जना हुन्छ भन्ने कुराहरू लागेको हुन्छ है।
हजुर।
त्यो चाहिँ फ्याक्टर अफ प्रडक्सन भन्छ। Land and labour are the two main factor of production of any commodity.
जुन नेपालको औषधिको क्षेत्रमा चाहिँ के आधारले मूल्य निर्धारण गरिएको छ?
हाम्रो भनाइ त्यही हो, किनभने औषधिको मूल्य निर्धारण चाहिँ फ्याक्टर अफ प्रडक्सनमा लागेको कस्टको आधारमा गर न त होइन। जस्तो अब तपाईँको मेटेरियल कस्ट, त्यसपछि गएर मार्केटिङ कस्ट, त्यसपछि गएर भनौँ न अब यम भन्छ नि, अब मेटेरियल मार्केट भयो, त्यस्तै गरेर मनी भयो, क्यापिटल भयो, लेबर भयो होइन, त्यसै गरेर मार्केट भयो।
मनी।
यी पाँचवटा यमको आधारमा तपाईँ बसेर यदि चाहिँ एउटा कुनै वस्तुको मूल्य कसरी निर्धारण हुन्छ भन्ने कुरामा नगइकन सरकारले हचुवाको भरमा चाहिँ एकदम 12-15वटा कम्पनीका प्राइसिङहरू चाहिँ एक ठाउँमा राख्छ, अनि यसमा चाहिँ यो धेरै भयो, यसमा यसले यति बोनस दिएको छ, यसले यति दिएको छ, यो कटाउ यति पैसा आउँछ भनेर चाहिँ उहाँहरूले चाहिँ यसरी मूल्य निर्धारण गर्नुभएको छ। यो वैज्ञानिक छैन। वैज्ञानिक मूल्य निर्धारण पद्धति सरकारले ल्याउनु पर्यो। त मूल्यको वैज्ञानिक मूल्य निर्धारण पद्धति के हो भन्दाखेरि मूल्य कसरी सिर्जना हुन्छ भन्ने कुरामा ध्यान जानु पर्यो नि।
सुरुमा चाहिँ त्यसमा ध्यान दिनु।
सुरुमा जानु पर्यो। त्यो मूल्य सिर्जना हुने फ्याक्टर अफ प्रडक्सनको कस्ट कति छ त नेपालको सन्दर्भमा, क्यापिटलको कस्ट कति छ, मुद्राको कस्ट कति छ, त्यस्तै गरेर ल्यान्डको कस्ट कति छ होइन, त्यसपछि गएर मेटेरियलको कस्ट कति हो, यी सबै त बाहिरबाट आउने हो नि। हामीसँग त के छ, हामीसँग यहाँ उत्पादन भएका फार्मेसीका श्रम मात्रै लागेको त हो नि। त भ्यालु एडिसन गर्दाखेरि सबै बाहिरबाट किनेर ल्याउने, यहाँ हामीले के गर्ने, श्रम लगाएर एउटा प्रडक्ट बनाउने हो। त्यसो भए हुनाले यी सबै कुराको भ्यालुएसन गर्दाखेरि अन्य कन्ट्रीको कम्पनीको भन्दा हाम्रो क्यापासिटी अफ प्रडक्सन सानो भएको हुनाले हाम्रो मूल्य अरू फरेन कम्पनीको दाँजोमा हाम्रो मूल्य बढी हुन्छ। किनभने त्यो इकोनोमिक स्केलै हाम्रो सानो छ भने अरूको इकोनोमिक स्केल चाहिँ ठुलो छ। त्यो ठुलो इन्डस्ट्रीले जुन उत्पादन गर्दाखेरिको त्यो कस्ट जुन मिनिमाइजेसन हुन्छ, हामीसँग त्यो स्ट्रेन्थ छैन। त्यो नहुन साथै हाम्रो कस्ट अफ प्रडक्सन त हाई हुन्छै हुन्छ।
हजुर।
यसको सट्टामा हामी चाहिँ सस्तोमा औषधि उत्पादन गरिरहेको छौँ भनेर हाम्रो औषधि उद्योगले क्लेम कसरी गरिरहेछन्, त्यहाँ पक्कै पनि केही न केही गुणस्तरीय कम्प्रोमाइज नभइकन त सस्तो त उत्पादन हुन सक्दैन।
हजुर।
एउटा मल्टिनेसनल कम्पनीले एउटा ठुलो कन्ट्रीमा इस्टाब्लिस भएको कम्पनीको औषधिको त त्यहाँ पनि सरकारको स्ट्रिक्ट नियम कानुनभित्र उत्पादन गरिरहेको हुन्छ भने त्यसको त डेफिनेटली कस्ट त सस्तो हुन्छ नि हाम्रोभन्दा।
हजुर।
हाम्रो त 40-50% कस्ट त महँगो छ, तर पनि हाम्रो सस्तो दिइरह्यो भनेको छ, यो गलत हो कि।
हजुर। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जेनेरिक औषधिको विषयमा के भन्न चाहनुहुन्छ?
अब जेनेरिक औषधि विषयमा एकपल्ट फेरि डाक्टर के अरे सरकारले रिथिङ्क गर्नुपर्छ, किनभने अहिले नै बेला भएको स्थिति होइन। जेनेरिक औषधिको कारणले गर्दा इन्डस्ट्रीहरूलाई पनि धोका हुन्छ, किनभने इन्डस्ट्रीले डाक्टरलाई औषधि प्रमोट गर्नुपर्छ कि डाक्टर बिना त औषधि त सिफारिस हुँदैन नि। सिफारिस नभइसकेपछि उसले औषधि किन, उद्योग किन खोलेर बस्छ? औषधि उद्योग खोलेर नबस्न साथै औषधि उद्योग त जेनेरिक औषधिको कन्सेप्टले नेपालमा भर्खरै सुरु भएको औषधि उद्योग पनि के हुन्छ त, धराशयी हुन्छ।
बन्द हुने सम्भावना।
उनीहरूले प्रमोसनै गर्न पाएन। उसको कम्पिटेटिभ स्ट्रेन्थ के भन्दाखेरि आजसम्म प्राइसिङै हो। अब यो कम्पिटेटिभ स्ट्रेन्थमा प्राइसिङमा मात्रै उसले चाहिँ कम्पिटिसन गर्दाखेरि त जसले थोरै प्राइसिङ दियो उसकै औषधि बिक्ने भयो। भनेपछि संसारमा दुई किसिमबाट सामानहरू बेचिन्छ कि, एउटा महँगोमा सामान बेचिन्छ इनोभेटरहरूले, एउटा सस्तोमा सामान बेच्छ नन इनोभेटरहरूले। त सस्तोमा सामान बेच्ने क्याटेगोरीमा चाहिँ हाम्रो नन इनोभेटर कम्पनी हो, औषधि कम्पनी पर्छ। हामीले चाहिँ कम्पिटेटिभ स्ट्रेन्थ भनेको इनोभेसन गरेर महँगोमा सामान औषधि बेच्ने क्याटेगोरीका होइनौँ हामी। हामी अरूले इनोभेसन गरेको र हामीले चाहिँ बनाउन सक्ने औषधि ल्याएर सस्तोमा बेच्ने गरेको, त्यसमा सर्टेन कतै न कतै गुणस्तरमा कम्प्रोमाइज छ भन्ने कुरा हामीले देख्नुपर्छ। यो देखिया छैन। र जेनेरिक औषधिको सिफारिस चाहिँ मूल्य घटाउने इक्विपमेन्ट होइन, त्यो चाहिँ नेपाली कम्पनीहरूलाई धराशयी गर्ने र भोलि गएर गुणस्तरहीन औषधिहरूको चाहिँ बजारीकरण हुनुमा चाहिँ यसले धेरै रोल प्ले गर्छ।
हजुर।
यसमा चाहिँ सरकारले रिथिङ्क गर्नुपर्छ।
हजुर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद लक्ष्मीजी, मलाई यसो शुभ अवसर दिनुभयो, यसको लागि धन्यवाद।
हजुर। दर्शकवृन्द, फर्मा अपडेटको आजको एपिसोडमा हामीले औषधि जेनेरिक नाममा सिफारिस गर्नुपर्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। अर्को साता औषधिको क्षेत्रमा भएका नयाँ विषयवस्तुलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।